पुराणहरूमा देवघाट धामलाई सबै तीर्थहरूमा श्रेष्ठ तथा अन्य तीर्थलाई पनि पवित्र पार्ने तीर्थको रूपमा वर्णन गरिएको छ। वराह पुराण, स्कन्द पुराण, भागवत आदिमा यस तीर्थको ठूलो महत्त्व उल्लेख गरिएको छ। यहाँ मुक्तिनाथबाट आएकी काली गण्डकी र गोसाईकुण्डबाट प्रवाहित त्रिशुलीको सङ्गम स्थल सनातन हिन्दू धर्म संस्कृतिका अनुयायीहरूको आस्था र श्रद्धा केन्द्रका रूपमा रहिआएको छ। यो भूमि नदीहरूको सङ्गम र स्नानका कारण महत्त्वपूर्ण मानिन्छ। माघे सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। सूर्य मकर राशिमा गएको बेला देवघाटमा स्नान गर्नाले अक्षय पुण्य र प्रसाङमा स्नान गरेको फल प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास रहिआएको छ। माघ 1 गते चितवन, तनहुँ र नवलपुरको सङ्गम देवघाटमा स्नान गर्नाले पाप मोक्ष हुन्छ भन्ने जनविश्वास रहिआएको छ। यस दिन यहाँ विशेष मेला लाग्ने गर्दछ। वर्षौंदेखि हुँदै आएको मेलामा लाखौं भक्तजनहरूले स्नान गर्ने गर्दछन्। धर्मावलम्बीहरूलाई स्नान गर्ने व्यवस्थादेखि सुरक्षासम्मको व्यवस्था देवघाट क्षेत्र विकास समितिले मिलाउँदै आएको छ।
यस ठाउँमा, यस पवित्र गङ्गामा आएर स्नान गरेपछि जीवनमा मोक्ष प्राप्त हुने, जानेर या नजानेर गरिएका केही भुलहरू, केही पापहरू छन् भने त्यसलाई नै कटनी हुने भन्ने हाम्रो एउटा पौराणिक मान्यता पनि छ। खास गरी यो पवित्र देवघाट धाममा माघे सङ्क्रान्ति मेला चाहिँ सबैभन्दा ठुलो मेलाको रूपमा, विशेष मेलाको रूपमा लिने गरिन्छ। लाग्न चाहिँ देवघाट धाममा साउनमा पनि बोलबम मेला, चारवटा सोमबार बोलबम मेला लाग्ने गर्छ। ठुलो एकादशीमा पनि मेला लाग्ने गर्छ। साथसाथै सूर्यग्रहणहरूमा पनि मेला लाग्ने गर्छ। तथापि सबैभन्दा ठुलो मेला चाहिँ माघे सङ्क्रान्तिलाई हामी लिने गर्छौँ। यहाँको यो जुन कालीगण्डकीको महिमा छ, जुन मुक्तिनाथदेखि दामोदर कुण्डदेखि मुक्तिनाथ हुँदै बग्ने कालीगण्डकी र गोसाई कुण्डदेखि बग्ने यो त्रिशुली नदीको सङ्गम, जहाँ कालीगण्डकी पनि त्रिशुली नदीको पनि अन्त्य र त्यसपछि नारायणी नदीमा रूपान्तरित हुने र यो बेनी सङ्गममा स्नान गर्नु पायो भने धेरै रोग व्याधिहरू पनि नलाग्ने यस्तो खालको एउटा पौराणिक मान्यता छ। यो पौराणिक मान्यताले गर्दा तमाम तीर्थालु भक्तजनहरू देश तथा विदेशबाट पनि देवघाट धाममा स्नानको लागि पालन हुनुहुन्छ। खास गरी देवघाटको महिमा स्नानको हो। साथसाथै यहाँ विभिन्न चक्रवर्ती मन्दिरहरू छन्, चक्रशिलाहरू छन्, 550 वर्ष पुरानो इतिहास बोकेको भैरवको मन्दिरहरू छ।
वशिष्ठ मुनिहरूको जन्म जयन्तीको दिन माघे सङ्क्रान्तिमा पर्ने र सम्पूर्ण ऋषिमुनिहरू भेला हुने गरेकाले त्यसै समयदेखि यहाँ मेला लाग्ने गरेको किंवदन्तीहरू पाइन्छ।
माघे सङ्क्रान्ति भनेर नेपालीमा जनजिब्रोमा प्रचलित भयो। आजको पर्व यस अर्थमा पनि महत्त्वपूर्ण छ कि सबै देवताहरू, सबै देवी देवताहरू आजदेखि सक्रिय भएर व्यवस्थामा लागेका हुन्छन्। हाम्रो धर्मशास्त्रले भनेअनुसार उत्तरायणमा जो शरीर छोड्छ, जो मर्छन्, उनीहरू दिन शुक्ल पक्ष उत्तरायण हुँदै सिधा स्वर्ग जान्छन्। अरू जो दक्षिणायनमा मर्छन् उनीहरू रात्रि धुमबाट दक्षिणायन भएर पितृलोक जान्छन्। दक्षिणायनमा मर्नेहरू पितृलोक जान्छन्, उत्तरायणमा मर्नेहरू स्वर्गलोक जान्छन् भन्ने हाम्रो वैदिक सनातन धर्मको परिभाषा मान्यता हो।
माघे संक्रान्तिका दिन देवघाट धाममा पुगेपछि झोलिङ्गे पुल हुँदै सङ्कल्पेश्वर हनुमान, सप्तगण्डकी र तीर्थ देवतालाई नमस्कार गरी स्नानघाट जानुपर्छ। सङ्गममा सर्वप्रथम जल आचमन अभिषेक गर्ने र आफू पवित्र बनी सङ्कल्पसहित 3 पटक स्नान गर्नुपर्दछ। त्यसपछि सूर्य भगवान, तीर्थदेव र आफ्ना पितृहरूलाई सम्झी छुट्टा छुट्टै जल चढाउनुपर्छ। सम्भव भए सङ्गममा वा अन्य योग्य ठाउँमा बसी विधिपूर्वक सन्ध्या, तर्पण, श्राद्ध, देव पूजन, दान आदि गर्नुपर्दछ। त्यसपछि गङ्गा मन्दिर, पशुपति मन्दिरको दर्शन गर्दै अधोरी आश्रम हुँदै गलेश्वर आश्रममा आई ज्योतिर्लिङ्गेश्वर मन्दिरमा पूजा अर्चना, हवन र यथाशक्य दान पुण्य गर्नुपर्दछ। त्यसपछि वशिष्ठ गुफा, सीता गुफा आदिको दर्शन गरी चक्रवर्ती मन्दिर तथा सत्यनारायण मन्दिरको दर्शन पूजा गरी महेश्वर सन्यास आश्रम हुँदै दुर्गा पञ्चायन मन्दिरको बाटो हरिहर मन्दिर पुगी त्यहाँ पूजा अर्चना गर्नुपर्दछ। त्यसपछि राम मन्दिर, सत्यनारायण मन्दिर, पुलको नजिकमा रहेका केदारेश्वर मन्दिर तथा बद्रीनारायण मन्दिर, अन्य मन्दिर पनि दर्शनीय रहेका छन्।
मकरे स्नानम पिबेताम, हिजो देवघाट धाममा देवताहरूले पनि यो ठाउँमा आएर स्नान गरेर जाने पवित्र भूमि भनेर यो देवघाट क्षेत्रलाई घोषित गरे पनि हो। जस्तो धर्मशास्त्रमा के लेखिएको छ भने मकरे स्नानम श्री सूर्य उत्तरायण भएको बेलामा मकर सङ्क्रान्तिमा जो मान्छे स्नान गर्न आउँछ पवित्रे पुण्य भावेन, पवित्र पुण्य क्षेत्रमा आएर यो कर्म गर्ने मान्छेले समाना मुक्ति भावेन, मुक्ति नै हुन्छ हजुर। त्यस्तो चिज जन्मेन मृत्यु भावेन, जन्मेपछि अवश्य मान्छे मर्ने नै हो, तर के देखिन्छ भने समानाम कर्म भावेन, कर्मले नै मुक्ति गर्ने हो। जुन क्षेत्रमा जुन यो देवघाट क्षेत्रमा जो मान्छे भेला भएको छन् श्राद्धजनहरू, यसैको मुक्तिको निम्ति मात्रै हो। 4 वेद 18 पुराण मध्येमा श्रीमद् भागवतमा पनि के भनिएको छ भने पञ्चम स्थानम मकरे स्नानम देवघाटम तीर्थेनम स्नान, देवघाटमा जो मान्छे मकर सङ्क्रान्तिमा स्नान गर्छन् त्यो मान्छेले सुबाटो कर्म भावेन।
देवघाटको माघी मेलामा स्नान गर्न आउने लाखौं भक्तजनको सुरक्षालाई ध्यानमा राखेर देवघाट क्षेत्र विकासले खानेपानी, स्वास्थ्य सुरक्षा, शौचालय, बिजुली, स्नान घाटमा नुहाउने व्यवस्था, निशुल्क तातो पानी, चिया, एम्बुलेन्स लगायतको व्यवस्था गर्ने गर्दछ। एकै दिनमा 5 लाख बढी भक्तजनहरूले स्नान गर्ने हुँदा त्यसै अनुरूप तयारी गर्ने गर्दछ।
विशेष गरेर माघे सङ्क्रान्ति मेला देवघाट धामको महत्त्वपूर्ण मेला हो। त्यो मेलामा धेरै भक्तालु श्रद्धालुहरू आउँछन्, इन्डियादेखि आउने गर्छन्, नेपालका धेरै जिल्लाबाट यहाँ भक्तजनहरू आउने गर्छन्। त्यसबाहेक यो साउन महिनाभरि बोलबम कार्यक्रम हुन्छ। त्यो कार्यक्रम पनि यहाँ ठुलो मेलाको रूपमै अगाडि बढ्छ। यहाँको जल लिएर गएर विभिन्न चाहिँ शिवालयहरूमा चलाउने चाहिँ चलन छ हाम्रो हिन्दू धर्मअनुसार। त्यस्तै गरेर हरिबोधनी एकादशी अनि हरिशयनी एकादशीको बेला पनि यहाँ महत्त्वपूर्ण यो चाडको रूपमा यसलाई हेरिन्छ।
भौगोलिक रूपमा चितवनतर्फ भरतपुर महानगरपालिकाको 1, 2 र 11, तनहुँतर्फ देवघाट 5 र नवलपरासी पूर्वमा गैँडाकोट 3 गरेर 5454 हेक्टर क्षेत्रफल देवघाट क्षेत्र विकास समिति फैलिएको छ। देवघाटको कुरियोजना अनुसार धार्मिक क्षेत्र, आवासीय क्षेत्र, पर्यटकीय क्षेत्र, वन सम्पदा, नदी क्षेत्र, बगर क्षेत्र, बजार क्षेत्र, बोटानिकल गार्डन, नमुना गाउँ, आश्रम, दियालो बङ्गला जस्ता क्षेत्रहरू 2052 सालमा छुट्याइएको छ। नेपालको मध्यभागमा पर्ने प्रसिद्ध धार्मिक तीर्थस्थल देवघाटधाम पुरातात्विक, ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय दृष्टिले पनि महत्त्वपूर्ण रहेको छ।
तनहुँ अनि चितवन, नवलपुरसँग जोडिएको छ यो। यसमा यो जिल्ला मात्रै जोडिएको छैन, समग्र रूपमा धेरै हिम नदीहरू यससँग मिसिँदै आएको छ। यहाँ आइसकेपछि देवघाटबाट उता गएपछि जसलाई हामी सप्तगण्डकी भनेर भन्ने गर्छौँ, त्योभन्दा माथिपट्टि यतापट्टि बाट त्रिशुलीमा धेरै नदीहरू, मादीहरू, मर्स्याङ्दीहरू त्यो उता मिसिएर आएको छ त्रिशुलीमा भने यतापट्टि यो काली नदी फेरि यता अर्को चाहिँ काली गण्डकी भनेर भन्छौँ, त्यो नदी आएर यसको सङ्गम देवघाट, जसलाई चाहिँ एउटा त्रिवेणी भन्छौँ, देवघाटको यो महत्त्वपूर्ण तीर्थस्थल हो। आफैमा यसको नामले नै देवघाट देवहरूको चाहिँ एउटा स्नान गर्ने, एउटा महत्त्वपूर्ण तपस्या गर्ने ठाउँको रूपमा यसको ऐतिहासिक यसको चाहिँ यो पृष्ठभूमि छ, ऐतिहासिक पृष्ठभूमि छ।
त्रिशुली र कालीगण्डकी नदीको सङ्गम देवघाटधाम समुद्री सतहबाट 200 देखि 575 मिटरसम्मको उचाइमा रहेको छ। यस क्षेत्रलाई सृष्टिको बिहानीदेखि देवताहरूले र हिन्दू संस्कृतिको संवाहक मुनि महर्षिहरूले आफ्नो कर्म र साधनाको भूमिको रूपमा उपयोग गरिआएको पुराणहरूमा पाइन्छ। वर्तमानमा पनि यहाँ धेरै सन्त महात्मा तथा साधकहरूले साधनामय जीवन बिताइरहेका छन् भने गुफा, मठ, मन्दिर, साधना कुटी, आश्रम तथा शिक्षालयहरूले यहाँको गौरव बढाएका छन्।